श्रीमती बोल्न सक्नु भएको छ। 2 दिनदेखि बेहोस हुनुहुन्थ्यो। आज साँच्चीकै मुटु पोलिरहेको छ। उहाँको यो शव हेर्न सक्नुहुन्छ।
त्यो फुटेज कतै डिलिट गरिएको छ, हामीले खोज्न जाँदाखेरि चाहिँ भेटिएन र त्यो कुराहरू चाहिँ कुनै क्याप्चर भएको रहन्छ देखिएन भने हामी यसमा बढी खोजनीति गरेर।
जुन घटना घट्यो नखुको एनसेल कार्यालयको अगाडि जुन बम ब्लास्ट भयो, त्यो बम ब्लास्ट कसरी भयो? त्यसमा पक्कै सेक्युरिटी गार्ड पक्कै थियो त्यहाँ, भनेपछि उनीहरूले त्यो बमलाई कसरी हेऱ्यो? पक्कै थाहा पाएपछि त सर्वसाधारणलाई अवगत गराउनु पर्ने थियो, त्यो पनि भएको जस्तो देखिँदैन। त्यस्तै एनसेल जस्तो पक्का अत्याधुनिक कार्यालयमा पक्का त्यो सीसीटिभी पक्का राखेको पक्कै हुनुपर्छ।
जुन एनसेलको कार्यालय अगाडि जुन घटना घटिएको छ र एनसेलको जुन गार्डले को लापरवाहीको कुरा हामीले सुनिरहेका छौँ र बाहिर रहेको भित्र रहेको प्रेसर कुकर भन्ने हामीले सुनेका छौँ, बाहिर फाल्दाखेरि चाहिँ सर्वसाधारणको ज्यान गएको छ।
उहाँलाई जति पनि सरकारले होर्ला बेहोर्ला, जति पनि उहाँको क्षतिपूर्ति देला, तर उहाँको क्षतिपूर्ति, उहाँको यहाँ त्यो दुःख कुनै के अरे के कुनै पनि मूल्य छैन। उहाँको त्यो दुःख यस्तो दुःख हो र यो घटना बारम्बार नदोहोरियोस्। उहाँको यो जुन अवस्था भयो, तर समयमा उपचारहरू पनि राम्रो हुन सकेन टाइममा, त्यस कारणले गर्दा हस्पिटलको ले पनि पुलिसले पनि लापरवाही गरिदिएको कारण उहाँ आज देहान्त हुनुभएको छ।
दर्शकवृन्द, तपाईहरु समक्ष म आज फरक भिडियो लिएर आएको छु। आज तपाईहरु समक्ष मुटुमाथि ढुङ्गा राखेर बोल्नु परिरहेको छ। तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु, जसरी एनसेल टावरको गेटमा बम ब्लास्ट भयो, त्यसमा परि मृत्यु हुने सिङ प्रसाद गुरुङ हेर्न सक्नुहुन्छ। उहाँका परिवारहरू रोइरहनु भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। उहाँको श्रीमती बोल्न सक्नु भएको छैन, 2 दिनदेखि बेहोस हुनुहुन्थ्यो। छोरी हिजो मात्रै आउनु भएको छ, उहाँ पनि निराश हुनुहुन्छ, रोइरहनु भएको छ। आज यहाँ सबैजनाको आँखामा आँसु छ। सबैलाई यो सपना हो कि विपना जस्तो लागिरहेको छ। सबै निराश हुनुहुन्छ। उहाँको श्रीमतीलाई पनि लागिरहेको छ, अझै मेरो श्रीमान मर्नुभएको हो कि जिउँदै हुनुहुन्छ, उहाँ त्यो छुट्याउन सक्ने अवस्थामा। हे भगवान, भगवान पनि कति निष्ठुरी भएर लानुभएको भगवान। यो अवस्थामा छोरी यति सानै हुनुहुन्छ, पढिरहनु भएको छ अस्ट्रेलियामा, भर्खरै जीवनको सुरुवात गर्ने बेलामा भाइ पनि सानै हुनुहुन्छ। घरको कमाउने व्यक्ति नै यसरी अस्तव्यस्त भएर अचानक यसरी मृत्यु हुँदा साँच्चीकै यो कसले नै खट्न सक्छ र? भगवान, यस्तो कसैको जीवनमा नहोस्, यस्तो कसैलाई नहोस्। आज साँच्चीकै मुटु पोलिरहेको छ। उहाँको यो शव हेर्न सक्नुहुन्छ, उतारेर स्वयम्भूको आर्यघाटमा राख्दैछौँ। उहाँको के नै गल्ती थियो र जसले दुःख दिनुभयो, जसले ब्लास्ट गर्नुभयो, उहाँलाई हामी यो भन्न चाहन्छौँ, उहाँको के नै गल्ती थियो र आज यसरी अचानक उहाँको जीवन लिन पुग्नुभयो। यहाँ सम्पूर्णले सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेरिदिनका लागि म अनुरोध गर्न चाहन्छु र सही के हो गलत के हो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र राज्य पक्षले अब यसलाई राज्यको मुद्दा भएका कारणले यसलाई कसरी हेर्नुपर्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामीहरू निरन्तर रिपोर्टिङको क्रममा छौँ। यसभन्दा अगाडिको जुन सिङ प्रसाद गुरुङको अवस्था, बितिसकेको अवस्था र उहाँको शवलाई अहिले दाह संस्कारको लागि यहाँ ल्याइएको छ यो स्वयम्भूमा। यो सबै कुराहरू तपाईँहरूलाई हामीले जस्ताको तस्तै पेस गऱ्यौँ। तर यहाँ धेरैजना बोल्न सक्ने अवस्थामा हुनुहुन्न। यो दुःखद समय हो, तपाईँ पनि बुझ्न सक्नुहुन्छ। हामीले धेरैजनालाई फोर्स गर्न पनि मिल्दैन र उहाँको श्रीमती र छोरी पनि एकदमै अब उहाँहरू भावुक अवस्थामा हुनुहुन्छ। त्यसैले हामीहरू उहाँसँग पनि बोल्ने प्रयास गरेका थियौँ तर उहाँ बोल्न सक्नु भएन। तर उहाँको आफन्तहरू हुनुहुन्छ सिङ्गापुरमा सँगै उहाँहरू सर्भिस गर्नुभएको उहाँको आफन्त हुनुहुन्छ। सिङ्गापुर गोर्खा पेन्सनर एसोसिएसन नेपालका अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष। यहाँ तिनैजनालाई म नमस्कार।
हजुर नमस्कार।
नमस्ते, नमस्कार।
यो सर, तपाईँको गुनासो के हो? तपाईँले भन्नुभएको थियो कि हाम्रो चाहिँ एउटा चित्त नबुझेको गुनासो छ, यो चाहिँ हामी जस्ताको तस्तै आज सार्वजनिक गर्न चाहन्छौँ र यो माग गर्छौँ भनेर भन्नुभएको थियो। त्यो चाहिँ के हो स्पष्ट आज सम्पूर्ण आम नेपाली जनताहरूलाई तपाईँहरूले जस्ताको तस्तै भनिदिनु पर्यो।
त्यो खास कुरा भन्दाखेरि आज चाहिँ हाम्रो एकदम निकट साथी सिङ प्रसाद गुरुङको अन्तिम दाह संस्कारमा हामी यहाँ छौँ। हामी एकदम दुखित छौँ। अहिले सबै कुरा भन्ने अवस्थामा पनि हामी सबै छैनौँ, तैपनि यहाँ भन्नै पर्ने कुरा अनि पक्का हामीलाई लागेको कुरा, जुन घटना घट्यो नखुको एनसेल कार्यालयको अगाडि जुन बम ब्लास्ट भयो, त्यो बम ब्लास्ट कसरी भयो? त्यसमा पक्का सेक्युरिटी गार्ड पक्कै थियो त्यहाँ, भनेपछि उनीहरूले त्यो बमलाई कसरी हेऱ्यो? पक्का थाहा पाएपछि त सर्वसाधारणलाई अवगत गराउनु पर्ने थियो, त्यो पनि भएको जस्तो देखिँदैन। त्यस्तै एनसेल जस्तो पक्का अत्याधुनिक कार्यालयमा पक्का त्यो सिसिटिभी पक्का राखेको पक्कै हुनुपर्छ। त्यो सिसिटिभी पनि एनसेल जस्तो अफिसमा पक्का राम्रो खाले पक्का हुनुपर्छ, जुनसुकै एङ्गल पनि कभर गर्ने खाले हुनुपर्छ। भनेपछि सिसिटिभीमा के देखियो त, त्यो बम कहाँ थियो, कसरी पड्क्यो भन्ने कुरा अहिलेसम्म पनि हामीले हेर्न पाएका छैनौँ। त्यो सिसिटिभी पक्का सार्वजनिक गरिदिएको खण्डमा पक्का घटनाको सत्य तथ्य बाहिर आउनेछ भन्ने रिक्वेस्ट अहिले मिडियालाई म गर्न चाहन्छु। त्यो सत्य तथ्य आएर सोही अनुसार राज्यले यो मुद्दा कसरी बढाउने भन्ने कुरा अगाडि जाओस् भनेर म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, तपाईँले बुझ्न सक्नुभयो उहाँको गुनासो भनेको एनसेल टावर को गेटको दुई पाइला अगाडि मात्रै बम ब्लास्ट भएको थियो, त्यो पनि प्रेसर कुकर बम भनेर भन्नुभएको छ। त्यहाँनिर उहाँको गुनासो यो रहेको छ कि जुन बम ब्लास्ट भयो त्यहाँ या कसै व्यक्तिले राख्यो या प्रेसर कुकर बम ठुलो हुनुपर्थ्यो, त्यति ठुलो बम राख्दाखेरि कसले आएर राख्यो? गेटमा त तैनात एउटा सिक्युरिटी 24 घन्टा सिक्युरिटी हुन्छ त्यहाँ, उहाँहरूले पनि देख्नुपर्ने यस्तो कुराहरू उहाँहरूको गुनासो रहेको छ। यो हामीहरूको भनाइभन्दा पनि उहाँहरूको मान्यता हो र यो जस्ताको जस्तो तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ। र सिसिटिभी क्यामेरा एनसेलको गेटमा लागेको छ भन्नुभएको छ। त्यो यदि एनसेलको गेटमा लागेको सिसी क्यामेराले त सम्पूर्ण कुराहरू कैद गरेको हुनुपर्छ, खिचेको हुनुपर्छ। त्यो फुटेज हेरिसकेपछि त सत्य तथ्य कसले बम राख्यो या बाहिरबाट फ्याँकिएको थियो या के भएको थियो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई चाहियो भन्ने उहाँहरूको माग भएका कारणले सरकार समक्ष पनि यो हामी जानकारी गराउन चाहन्छौँ। त्यहाँको प्रशासन निकायलाई पनि यो जानकारी गराउन चाहन्छौँ कि यसलाई सत्य तथ्य बाहिर ल्याइदिनका लागि, यहाँ सम्पूर्णलाई सार्वजनिक गरिदिनका लागि उहाँहरूले अनुरोध गर्नुभएको छ र उहाँकै आवाज बनेर हाम्रो DCTV मार्फत यहाँ सम्पूर्ण जति पनि हेर्ने दर्शक हुनुहुन्छ उहाँ सम्पूर्ण समक्ष यो क्यामेराको जुन फुटेज छ यो चाहिँ सार्वजनिक गरियोस् भन्ने कुरा उहाँले भन्नुभएको छ। तपाईँको गुनासो के हो सर?
हजुर, हाम्रो आज हामी एउटा दुःखद घडीमा उपस्थित भएछौँ। हाम्रा सिङ्गापुरका अधिकृत सिङ प्रसाद गुरुङको अन्तिम अन्त्येष्टि कार्यक्रममा हामी उपस्थित भएका छौँ र यति बेलामा हामी एकदम स्तब्ध छौँ, एकदम दुःखको घडीमा हामी छौँ र परिवारजनहरू हामी सम्पूर्ण हाम्रा शुभचिन्तकहरू हामी अत्यन्तै एकदमै हामी दुःखदायकमा छौँ र हामी यो घटनाको जुन घटिएको छ एनसेल ललितपुर नखु स्थित एनसेल कार्यालयको गेटकोमा बम पड्किएर हाम्रो जुन चाहिँ सिङ प्रसादको चाहिँ के चाहिँ मृत्यु भएको छ र अन्य दुईजनाको चाहिँ घाइते भएका छन् र उहाँ घाइतेहरूको चाहिँ सरकारले निःशुल्क उपचार र क्षतिपूर्ति दिनुपर्छ र आतङ्ककारीहरूले सरकारको विरुद्धमा बम पड्काएर सर्वसाधारणले ज्यान गुमाएको छ र सिङ प्रसाद गुरुङको मृत्यु भएको छ र सरकारले स्वतः सिङ प्रसादलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ र क्षतिपूर्ति दिनुपर्छ र परिवार आश्रित परिवारहरूलाई चाहिँ सरकारले चाहिँ लालन पालन र आश्रित परिवारलाई चाहिँ सरकारले शहीद घोषणा गरेर उहाँको परिवारलाई सरकारले गर्नुपर्ने सहयोग सहुलियत र गर्नुपर्छ र अपराधीहरूलाई चाहिँ यथाशक्य छिटो सरकारले चाहिँ पक्राउ गरेर कारबाही गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ र जुन प्रहरीले सीसीटिभीबाट फुटेज खिचेको त्यो सम्पूर्ण चाहिँ नि सार्वजनिक नेपाली जनताले देखाउनुपर्छ, सार्वजनिक गर्नुपर्छ र हाम्रो माग अहिले यही हो। र अब हामी आज यो अन्तिम दाह संस्कार सकिएपछि भोलिबाट हामी प्रहरी प्रशासन र जुन एनसेलको कार्यालय अगाडि जुन घटना घटिएको छ र एनसेलको जुन गार्डले को लापरवाहीको कुरा हामीले सुनिरहेका छौँ र बाहिर रहेको भित्र रहेको प्रेसर कुकर भन्ने हामीले सुनेका छौँ, बाहिर फाल्दाखेरि चाहिँ सर्वसाधारणको ज्यान गएको छ र भित्र भएको चाहिँ प्रेसर कुकरलाई वा के बमलाई चाहिँ सुरक्षा निकाय बोलाएर निष्क्रिय गर्नुपर्नेमा गैर जिम्मेवारी ढङ्गबाट बाहिर फालिदिँदाखेरि सर्वसाधारणको चाहिँ मृत्यु भएको छ, सर्वसाधारण घाइते भएको छ। यस सन्दर्भमा सत्य तथ्य चाहिँ सरकारले सार्वजनिक गर्नुपर्छ। अहिलेको हाम्रो माग यही हो।
तपाईँ?
नमस्कार सर। सरहरूले सबै कुरा बोलिसक्नुभयो। म धेरै भूमिका बाँध्न चाहन्न, सिर्फ त्यही कुरालाई मात्र एम्फसाइज दिन चाहन्छु कि एक्ज्याक्टली त्यो घटना कसरी घट्यो, कसरी घटेको कारणले गर्दाखेरि हाम्रो जुन निर्दोष मित्रको चाहिँ मृत्यु भयो, त्यो कुरा सीसीटिभी फुटेजले कभर गरेको हुनुपर्दछ। त्यो गरेको छ भने त्यो फुटेज चाहिँ सार्वजनिक गराइदिनु पर्यो, सबै जनताको सामु आउनु पर्यो। त्यो फुटेज कतै डिलिट गरिएको छ, हामीले खोज्न जाँदाखेरि चाहिँ भेटिएन र त्यो कुराहरू चाहिँ कुनै क्याप्चर भएको रहन्छ, देखेन भने हामी यसमा बढी खोजनीति गरेर भोलि हाम्रो जुन सङ्गठन छ एसजिपिए, साथसाथै जति पनि यो पीडित परिवारहरू, जति पनि दुखित परिवारहरू सबै मिलेर भोलि हामी आन्दोलनको लागि उत्रिन चाहिँ हामी पछि पर्ने छैनौँ।
धन्यवाद। निरन्तर रिपोर्टिङको क्रममा छु र अहिले हाल तपाईँहरूलाई यो स्थानबाट स्थलगत रिपोर्टिङ गरिरहेको छु। स्वयम्भूको यो आर्यघाट हो। यहाँ सिङ प्रसाद गुरुङको शवलाई दाह संस्कार गर्ने क्रम जारी छ र म अलिकति यहाँ गुनासो राख्न गइरहनु भएको छ। सिङ प्रसाद मृतक सिङ प्रसाद गुरुङको बहिनी हुनुहुन्छ। नमस्ते।
नमस्ते, म सुलोचना गुरुङ।
यो घटना त घटिसक्यो, जुन दुःखद अवस्थामा हुनुहुन्छ, तपाईँलाई पनि कतिको पीडा छ त्यो हामीलाई राम्रोसँग थाहा छ होइन, तर पनि तपाईँले भन्नुभएको थियो हाम्रो चाहिँ अलिकति गुनासो छ। तपाईँको गुनासो के हो? सत्य तथ्य सरकार समक्ष जस्ताको तस्तै र नेपाली जनताहरू समक्ष तपाईँ स्पष्ट गरिदिनुहोस्।
हाम्रो गुनासो त धेरै छ होइन। उहाँलाई जति पनि सरकारले होर्ला बेहोर्ला, जति पनि उहाँको क्षतिपूर्ति देला, तर उहाँको क्षतिपूर्ति, उहाँको यहाँ त्यो दुःख कुनै के अरे के कुनै पनि मूल्य छैन उहाँको त्यो दुःख, यस्तो दुःख हो। र यो घटना बारम्बार नदोहोरियोस्। उहाँको यो जुन अवस्था भयो, तर समयमा उपचारहरू पनि राम्रो हुन सकेन टाइममा, त्यस कारणले गर्दा हस्पिटलको ले पनि पुलिसले पनि लापरवाही गरिदिएको कारण उहाँ आज देहान्त हुनुभएको छ। र अर्को कुरा, जुन बिचमा उहाँहरू जसले यस्तो कामहरू गर्नुभयो, लड्नु भएको छ होइन, उहाँहरूको आपसी मामला उहाँहरू बिचमा सुधार्नुपर्छ, नभए कि निर्दोष मान्छेलाई बिचमा ल्याएर यसरी निर्मम हत्या गर्न पाइँदैन। र सरकारले यसमा चाहिँ अगाडि बढेर उहाँहरूलाई सक्दो कडामा कडा सजाय दिनुपर्छ। र अर्को मेरो गुनासो के छ भने एनसेल टावरको उहाँको के कारणले उहाँहरूलाई कोमा यस्तो घटना घट्नु गयो, जसको कारण हाम्रो दाइ बिचमा पर्नु भएर उहाँलाई हामीबाट टाढा बनाइदिए। र एनसेल टावरको अगाडि जुन सिसी क्यामेराको राखिएको छ त्यसको फुटेज अहिलेसम्म बाहिर देखाइएको छैन, सार्वजनिक गराइएको छैन। हामीलाई चाहिँ त्यो सार्वजनिक गराइदिनु पर्यो। सरकारले यसमा कडामा कडा अगाडि नियम लगाएर यो सार्वजनिक गराइदिनु पर्यो र त्यसमा खास के भएको थियो भन्ने कुरा चाहिँ हामीलाई देखाइदिनु पर्यो। र त्यसमा अनि
दर्शकवृन्द, तपाईँले बुझिसक्नु भएको छ, उहाँहरूको गुनासो एउटै मात्र रहेको छ, एनसेल टावरमा जुन सिसी क्यामेरा लागेको छ त्यो सार्वजनिक गरिएको छैन। यदि सार्वजनिक गरियो भने त्यसमा के थियो कस्तो थियो हामीलाई सत्य तथ्य हामी हेर्न पाउँथ्यौँ भन्नुभएको छ। हुनसक्छ त्यसमा जुन सिसी क्यामेरामा चाहिँ अब त्यहाँ बम ब्लास्ट गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो होला, या त्यहाँ ल्याएर बम राखिएको थियो या कसैले फ्याँकेको, त्यो कुराहरू हामीले हेर्न सक्थ्यौँ भन्नुभएको छ। उहाँहरूको गुनासो यही मात्र रहेको छ र प्रशासन समक्ष उहाँको भनाइ यो रहेको छ कि सिसी क्यामेरा छिटै सार्वजनिक गरियोस्। अन्तिममा नेपाली आम जनताहरूले हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूका लागि अब बित्ने घटना जुन भइसक्यो होइन, यो दुःखदको अवस्था छ, यहाँ हामी सबैजना दुखी छौँ। तर पनि तपाईँ अन्तिममा डिसिटिभी हेरेर बस्नुहुने दर्शकका लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि देशमा यस्तो उथलपुथल छ, हामी 3 करोड जनताहरू छौँ होइन, र पनि अहिलेसम्म हरेक अन्यायहरू सहेर बसिरहेको छौँ। निर्दोष मान्छेहरूको ज्यान गइरहेको छ, निर्दोष मान्छेले दुःख पाइरहेको छ। यो जनचेतना सबै हामी 3 करोड नेपालीलाई हुनु पर्यो र यो जनचेतनालाई अगाडि बढाएर यो यस्तो समस्याहरूसँग चाहिँ लड्न सक्ने क्षमता चाहिँ हामी नेपालीहरूमा हुनु पर्यो। अनि मात्रै हाम्रो नेपालको सुधार हुन्छ र नेपालीमा थिचोमिचो हुनुभएका, यस्तो अन्यायमा पर्नुभएका नेपालीहरूको उद्धार हामी गर्न सक्छौँ।
यहाँ दुःखको अवस्थामा हुनुहुन्छ, यहाँले तर पनि बोल्ने एउटा आँट गर्नुभयो, यसको लागि एकदमै धन्यवाद। साथै यहाँ अर्को दिदी हुनुहुन्छ, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ विजया।
हजुर,
विजया हो। हजुर,
तपाईँको जुन सिङ प्रसाद गुरुङ जो मृत्यु भइसकेको छ उहाँको घटनामा परेर, उहाँको के पर्नुहुन्छ तपाईँ?
हामी चाहिँ यस्तो हो, सबैजना हामी एक्स सिङ्गापुरियन, हामी पेन्सन आइसकेको हामी मेम्बरहरू हो। उहाँ चाहिँ पश्चिमतिरको दाइ चाहिँ गुरुङ हो होइन, हामी पूर्वतिरको भए पनि हामी चाहिँ एउटै परिवारको सदस्यहरू जस्तो हो कि एकदम क्लोज निटेड फ्यामिली क्याम्पमा बस्यौँ। अनि त्यसले गर्दाखेरि पूर्व पश्चिम को को भन्ने हामीलाई हुँदैन, केही पऱ्यो भने हामी चाहिँ आफ्नै दाजु बितेको जस्तो अहिले हामीलाई त्यस्तो भइराखेको छ। तर कस्तो भने अब गुनासो भन्दाखेरि पनि हामीबाट के एक्सपेक्टेसन छ भन्ने कुरा चाहिँ भन्छु कि म, किनभने गुनासो भन्न लाग्यो भने होइन दिदी एकदमै धेरै हुन जाला। एक्सपेक्टेसन कस्तो छ भने रियालिटीमा अहिले अब दाइ त जसरी ट्रेजिक डेथ भयो, दाइ बित्नुभयो, तर दाइ बितिसके पछाडि दाइको पछाडि उसको जहान परिवार छ अनि उसको नानीहरू छ। अनि मान्छेले देख्दाखेरि लाउरेहरू एकदमै जस्तो अन सर्भिसमा पैसा छ, पेन्सन टन्नै हुन्छ, उनीहरूको जुन खालको सोचाइ छ, हाम्रो सिङ्गापुरे रियालिटीमा सिङ्गापुरे लाउरेको त्यो हुँदैन होइन। अनि त्यसले गर्दा चाहिँ कस्तो हो भने अब उसको नानीहरूको भरण पोषणको जिम्मेदारी हाम्रो साथी सुशीलाको मात्रै भयो, जो दाइ बित्नुभयो उसको मिसेसको मात्रै भयो। अनि त्यसले गर्दा अब अहिले समस्या चाहिँ कस्तो भएको छ भने त्यो नानीहरूलाई कसले पढाइदिने, होइन? अब दाइ हुँदा त दाइको पेन्सन आउँथ्यो, उसको अन सर्भिसको पैसाको कुरा नगरौँ अब हामीले, होइन? अब जहान परिवार थियो, घर बनाउनु भयो, तर अहिले पेन्सन आएपछि अब कसले हेर्दिने त नानीहरूलाई? अहिले ठुलो समस्या त्यो हो कि, किनभने बित्ने बितेर गए पनि अब बाँच्नेले त गरी खानु पर्यो, नानीहरूलाई त पढाउनु पर्यो, होइन? अब त्यो कुरा चाहिँ अब सक्दो अब होइन कुन पक्षबाट हुन्छ त? नानीहरूलाई चाहिँ उनीहरूले केही हदसम्म नानीहरूलाई पढाइदिनु मिल्छ कि, कतैबाट त्यो पढाइको व्यवस्था हुनसक्छ कि? किनभने दाइ त टोटल इनोसेन्ट मान्छे परेको हो नि त, कसको दोष थियो, को कता थियो, त्यो लामो कहानी होला। तर रियालिटीमा अब दाइ बितिसकेपछि त होइन नानीहरूको त ठुलो समस्या भयो, श्रीमती उसको जहान परिवार उसको आफ्नो क्लोज फ्यामिली मेम्बरको त कुरै नगरौँ, त्यस्तो हो कि। अनि अब यस्तो हो, अहिले त अब हामी एकदमै लाहुरेहरू हेर्नुहोस्, हामी डिसिप्लिनमा यत्रो वर्ष हाम्रो श्रीमानहरूले नोकरी गरेर आउनुभएको छ, 25 27 मिनिमम पनि 24 25 27 त्यतिको उनीहरूको नोकरीको अवधि त्यो हुँदा डिसिप्लिन भएर उहाँहरूले चाहिँ शान्तिपूर्ण तरिकाले ल हामीलाई यस्तो दिनु पर्यो, ल हामीलाई यस्तो गरिदिनु पर्यो भनेको छ। तर यहाँ चाहिँ मान्छेहरूले चाहिँ के बुझ्नु जरुरी छ भने हामीलाई पर्यो भने होइन, अहिले पो हामी त डिसिप्लिनमा बसेको छु त होइन, पछि गएर हामीले पनि त कराएर भन्नु सक्छु, तर बिफोर त्यो खालको सिचुएसन आउनुभन्दा पहिला नै राम्रोसँगले हामीसँग कुरा गरेर होइन, हाम्रो सिनियर दाईहरू हुनुहुन्छ उनीहरूसँग कुरा गरेर के कसरी मिलाउन सकिन्छ त यो कुरा चाहिँ मिलाइदिए हुन्थ्यो कि। हाम्रोमा त्यस्तो ठुलो डिमान्ड के पनि छैन, नानीहरूको लागि हेरिदियोस् होइन, भोलि यो जसलाई नै पर्नु सक्छ।
दर्शकबिन, हजुर हजुर हजुर, दर्शकबिन तपाईँहरूले बुझिसक्नुभयो, उहाँहरूको भनाइ यो छ कि उहाँको सानो सानो बच्चाहरू छ र जुन मुख्य जसले हेर्नुपर्ने व्यक्ति नै अब बितिसक्नुभयो भने अब उहाँको भविष्यको जिम्मेवारी अब कसले लिने भन्ने उहाँहरूको एउटा मात्रै गुनासो। धेरै ठुलो डिमान्ड छैन उहाँहरूको। उहाँहरूले भन्नुभएको छ राज्य पक्षबाट हुन्छ या कसरी घटना घट्यो अपराधी पक्षबाट हुन्छ, कसरी हुन्छ, सत्य तथ्य घटनालाई बाहिर ल्याइदिनु पर्यो र उहाँको परिवारलाई कसरी हुनसक्छ सहज वातावरण र उहाँलाई पढाइदिने वातावरण हुन्छ कि कसरी हुन्छ, आर्थिकबाट हुन्छ, यो सम्पूर्ण कुराहरू बिहोर्नु पर्यो भन्ने मात्रै उहाँहरूको गुनासो रहेको हुँदा म यो स्थलगत रिपोर्टिङ र उहाँहरूको आफन्त र आफ्ना साथीभाइ सम्पूर्णको गुनासो तपाईँहरूलाई जस्ताको तस्तै राखेको छु। क्यामेराम्यान शिशिर अधिकारीको साथ म कुशलभ केसी। हस्त नमस्कार।